यतिबेला रवि लामिछानेको विरुद्धमा आवाज बुलन्द बनाइरहेका युवराज सफललाई प्रहरीले पक्राउ गरेको छ। उनलाई प्रहरी परिसरमै युवराज सफलले दुर्व्यवहार भएको आरोप लगाएका हुन्। जिल्ला प्रहरी परिसर काठमाडौँका परिसरमा सिन्धुलीका युवराज पौडेल सफललाई एक समूहले दुर्व्यवहार गरेको छ। राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेको समर्थकहरूले उनलाई दुर्व्यवहार गरेका हुन्। युवराजले लामिछानेको नागरिकता विवादमा सर्वोच्चमा मुद्दा दायर गरेका थिए। आइतबार सफलले आफूलाई गाली गरेको भन्दै एक युवती प्रहरीकोमा गएका थिए। उनले आरोप थियो, अन्तर्वार्ता लिन बोलाउँदा सफलले मलाई गाली गरे। युट्युब च्यानल सञ्चालन गर्ने ती युवतीले प्रहरीले गाली बेइज्जती मुद्दा प्रहरीमा दर्ता नहुने भन्दै अदालत जान आग्रह गरेको थियो। त्यति बेला सफल पठाउ चढेर टेकु परिसर पुगेका थिए। प्रहरी कार्यालयमा पुग्नसाथ रविका समर्थकले उनलाई दुर्व्यवहार गरेर जिल्ला प्रहरी परिसर काठमाडौँका एकजना अधिकारीले रातो पार्टीलाई जानकारी दिएका छन्। सफल एसएसपी दानबहादुर सरलाई भेट्छु भन्दै थिए। जिल्ला प्रहरी परिसरका एकजना अधिकारीले भने त्यसबेला सबैले घेरेर उनलाई दुर्व्यवहार गरेका हुन्। प्रहरी अधिकारीले आक्रमणको प्रयास भएपछि सफललाई त्यहाँबाट पठाएका थिए। यो घटना भर्खरैको हो।